बारम्बार तपाईँ प्रहरीको निशानामा किन पर्नुहुन्छ?
म एकदम प्यारो छु क्या, मेरो मामा घर हो नि त प्रहरी।
होइन, अचेल त
जस्ट एउटा कलो दिएको हो, एउटा दुध बिरालालाई दुध दिए जस्तो दुध दिएको हो। तिमीहरूलाई कहिले मन्त्री बनाइन्छ भने आश दिन्छ, कहिले संसद बनाइन्छ भने आश दिन्छ। यिनीहरूले केही पनि गर्दैन, जेनजीको माग पुरा गर्दैन पनि होइन, केही पनि होइन।
तपाईँ बारम्बार तपाईँ प्रहरीको निशानामा किन पर्नुहुन्छ?
म एकदम प्यारो छु क्या, मेरो मामा घर हो नि त प्रहरी।
होइन, अचेल त
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको, यो सबै कुरा चाहिएको भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ
आन्दोलन गर्नलाई अनुमति लिनुपर्छ नि, खोइ अनुमति छैन प्रहरीले भनिरहेको
होइन, हामीले अनुमति लिइसकेको छ, हाम्रो अर्को टोली छ अनुमति लिने। म चाहिँ यो कमान्ड सम्हाल्ने, आन्दोलनको कमान्ड सम्हाल्ने।
तर प्रहरीले अनुमति लिएको छैन भन्छ। प्रहरीले अनुमति लिएको छैन भन्छ।
अब यो एकचोटि पहिलोचोटि पक्राउ परेको पनि होइन, पहिलोचोटि आन्दोलन गरेको पनि होइन, केही पनि होइन।
होइन, तपाईँ बारम्बार तपाईँ प्रहरीको निशानामा किन पर्नुहुन्छ?
म एकदम प्यारो छु क्या, मेरो मामा घर हो नि त प्रहरी।
होइन, अचेल त
प्रहरीले गरिरहेको छ।
तपाईँलाई खोज्नु पर्यो भने प्रहरीको नम्बरमा कल गर्यो भने त्यहीँ भेटिन्छ भन्ने खालका ट्रोलहरू पनि बनाउँछन्, के भन्छ?
होइन, अनि अब के
प्रहरीले नियन्त्रण गरिसकेको छ, उहाँले हेर्न सक्नुहुन्छ पक्कै पनि यहाँ हामी देखाइरहेका छौँ हजुरलाई।
प्रहरीसँग हामीलाई केही आपत्ति होइन, गुनासो होइन।
प्रहरी दाजुभाइलाई छ यो देशमा।
होइन, प्रहरीहरू आफै पनि पीडित छन् है त्यो कुरामा। तर के छ भन्दाखेरि प्रहरीले के बुझ्छ भन्दैमा मान्छेले उ गर्यो भन्दैमा चाहिँ मान्छेले भनौँ न अनि चाहिँ यो आदेश दियो भन्दैमा टाउकोमा गोली हान्नु पर्दैन कि प्रहरी दाजुभाइहरूलाई है। तपाईँलाई न खाना पुगेछ, न तलब पुगेछ, न उपचार पुगेछ, न शिक्षा दिएछ, न स्वास्थ्य दिएछ, न के दिएछ। तपाईँहरू पनि सुध्रिनुहोस्, मनमा हरिराख्नुहोस्। र यो सुशीला कार्की, ओमप्रकाश अर्याल तपाईँहरू भनेको धोकेबाज हो। र अहिले जो जो वार्ता भन्दै सम्झौता भन्दै होइन, तिमीहरू पनि धोकेबाज हो। तिमीहरूलाई जस्ट एउटा कलो दिएको हो, एउटा दुध बिरालालाई दुध दिए जस्तो दुध दिएको हो। तिमीहरूलाई कहिले मन्त्री बनाइन्छ भने आश दिन्छ, कहिले संसद बनाइन्छ भने आश दिन्छ। यिनीहरूले केही पनि गर्दैन, जेनजीको माग पुरा गर्दैन।
होइन, अब जेनजीको माग पुरा गर्न भनेर रवि लामिछाने धेरै ठाउँ धाइराख्नु भएको छ नि, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अझै पनि
रवि लामिछाने।
अब रवि लामिछाने दाईको कुरा हुँदाखेरि म यहाँबाट के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, रवि दाई तपाईँ अस्ति घाइतेलाई भेट्नुभयो, शहीद परिवारलाई भेट्नुभयो, तर माग सुन्नुहोस् पहिला सुरु, क्लियरली सुन्नु पर्यो है। हामीलाई सेन्टिमेन्ट चाहिएको होइन, हाम्रो हत्यारालाई कारबाही हुन पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो, 40 साल यता सबै नेता कर्मचारी छानबिन हुन पर्यो होइन। जुन अब ऊ भएको छ नि त, यो के अरे प्रदेश सभा राष्ट्रिय सभा यो पूर्ण रूपमा खारेज हुन पर्यो। र मुख्य कुरा जेनजीमाथिको दमन र जो जो जेनजीहरूलाई चाहिँ जेलभित्र हालिएको छ उनीहरूलाई छोड्न पर्यो। तपाईँले यो कुरा गर्नु पर्यो रवि दाई, बिन्ती छ। तपाईँले अहिले चुनाव चुनाव भन्नु भएन, राप्रपा, रासोपा, अन्य वैकल्पिक शक्तिहरू 84को चुनाव 82मा गर्नका लागि हामीले विद्रोह गरेको होइन। हामीले होइन, त्यो नआउनुहोस्, बिन्ती छ। म यहीबाट अनुरोध गर्न चाहन्छु। उतातिर चुनाव चुनाव भन्ने अनि चुनावमा भोटका लागि चाहिँ जेनजीसँग बसे जस्तो नगर्नुहोस्। साँच्चीकै जेनजीसँग हुनुहुन्छ भने तपाईँले हाम्रा माग क्लियरली सुन्नुहोस्। हत्यारालाई कारबाही हुन पर्यो, भ्रष्टाचारको छानबिन हुन पर्यो, संविधान संशोधन, तपाईँले नि भन्नुभएको छ त प्रत्यक्ष निरोध अध्यादेश निकाल्ने भयो भने भयो। जसरी प्रतिनिधि सभा खारेज भयो त्यसरी राष्ट्रिय सभा प्रदेश सभा खारेज गर्न सकिन्छ। त्यसरी नै संविधान सम्भव छ, सम्भव छ। म प्रधानमन्त्री भएको भए मैले 3 दिनमा हत्यारालाई कारवाही गर्छु, एक हप्तामा संविधान संशोधन गर्छु, एक महिनाभित्र पुरा गर्छु। सुशीला आमा तपाईँ बुढी हुन होइन, एकदमै गाह्रो भइसक्यो, तपाईँले सक्नुहुन्न, बिन्ती छ राजीनामा दिनुहोस्। ओमप्रकाश भेना तपाईँको हिम्मतले पुगेन, केहीले पनि पुगेन, बिन्ती छ राजीनामा दिनुहोस्, हामीलाई मौका दिनुहोस्। जेनजी आफै सरकार बनाउन तयार छन्, जेनजी आफै सरकार चलाउन तयार छन्।
अनि भेनाले सालालाई किन पक्राउ गरेछन् भर्खरै?
बिन्ती छ हजुरलाई। मैले पनि गाली गरेछु अलिकति, अब भेना भेना चुत्या निस्क्यो कि यतिको चुत्या भेना
सुरु गरौँ। नमस्कार।
हजुर, धन्यवाद।
तपाईँले खास यो आन्दोलन
चाहिँ जसरी भाद्र 23 र 24 जसरी आन्दोलन भएको थियो, जसरी हाम्रा दाजुभाइहरूले गोली खाएका थिए, यो जेनजीका नाममा बनेको सरकार सुशीला कार्की सरकारले 3-3 महिना भइसक्दा पनि कुनै पनि काम नगरेको, हत्यारालाई कारवाही नगरेको, भ्रष्टहरूलाई कुनै पनि कारवाही नगरेको र हाम्रा माग पुरा नभएको कारणले ती मागहरू पुरा नभइरहँदा सुशीला कार्कीले हाम्रो बलिदानमाथि रगतमाथि खेलिरहँदा सुशीला कार्कीको औचित्य समाप्त भयो र हाम्रा मागहरू कुनै पनि पुरा भएनन् भनेर हामी सडकमा आएका हौँ। र सुशीला कार्कीहरूले अब राजीनामा दिनुपर्छ। सुशीला कार्कीहरूको औचित्य सकिसकेको छ र सुशीला कार्कीहरूले अब जेनजीले नेतृत्व लिन तयार छन् र अब सर्वपक्षीय सरकारको माध्यमबाट संविधान संशोधन अथवा पुनर्लेखन गरेर चाहिँ हामीले चाहिँ सुशासन र चुनाव होइन हो, हाम्रो माग चुनाव होइन। यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेनजीहरूलाई गोली हान्नुपर्छ, अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ। भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, हतियार हाम्रा दाजुभाइमाथि गोली हान्नेलाई कारवाही हुनु पर्यो, यो देशमा गरी खाने वातावरण सिर्जना हुनु पर्यो। र अर्को कुरा चाहिँ आज सुशीला कार्कीहरूले जेनजीका नाममा राज्य दोहन गरिरहेका छन्, व्यापारीहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर चाहिँ आज जेनजीको आवाजहरूलाई दबाइरहेका छन्, लत्याइरहेका छन्। हामी स्पष्ट भन्न चाहन्छौँ, सुशीला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेनजी होइनौँ, हामी यो देशका सपुत होइनौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि तिम्रो गृहमन्त्री, तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो जसरी आज तेरा पुलिसहरूले हामीमाथि बुट बजारेका छन्, तँमाथि ती तेरा छातीमाथि बजारिने छन्। र जेनजीको यो आन्दोलनलाई चुनावमा परिणत गरिएको छ। के मेरो भाइले माइतीघरमा चुनावको लागि गोली खाएको हो?
भनेको तपाईँले
चौलियाको सरकार हो यो सरकार, कुनै अरूले नै पर यदि जेनजीको सरकार हुन्थ्यो भने हाम्रा भाइ बहिनीमाथि गोली हान्नेहरूमाथि खै पक्रेको, खै उनीहरूमाथि अहिले उनीहरूलाई अहिलेसम्म नियन्त्रणमा लिएको। अनि हामीले त यो देशका हरेक नेताहरू भ्रष्ट छन्, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टहरू काल कोठरीमा हुनुपर्थ्यो, आज भ्रष्टहरूका यी विभिन्न फाइलहरू खुल्नुपर्थ्यो, खै यो गरेको। त्यसैले चाहिँ सुशीला कार्कीहरूले राजीनामा नदिएसम्म यो आन्दोलन रोकिँदैन। यो आज ट्रेलर मात्र हो। हाम्रा साथीहरू हामी संयुक्त रूपले एकीकृत ढङ्गले आएका छौँ र सबैहरू सहभागी हुन धन्यवाद। क्रस गराउँछ। हाम्रो चिज भन्ने हाम्रो देशमा केही पनि रहेको छैन। आज कृषि क्षेत्रमा ठुलो अत्याचार।